एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
एउटा भाइ एउटा बहिनी।
Sponsored by
BS Niketan College, committed for excellence in education.
Ecotech नेपालसँगै अघि बढ्दै।
TCL Smart TV, the creative life.
ठुले, तँ यति क्लियर कसरी छस् यार?
किनकि Sprite clear.
Balance credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईले हाम्रो देशको तत्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। विक्रम सम्वत 2074 वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइएको छ। सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको पहिलो दिन पनि हो। नयाँ वर्षको पहिलो दिन हरेक व्यक्तिले गत वर्ष गरेका कामको सफलता असफलताको मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता पाउन नयाँ योजनाको संकल्प गर्ने गर्दछन्। यस अवसरमा शुक्रबार बिहानै स्नान गर्ने, घर आँगन सफा गर्ने, देवदेवीको दर्शन गर्न मन्दिर पुग्ने, मिठा मिठा खाने परिकार खाने, इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना साटासाट गर्ने चलन छ। इतिहासकार प्राध्यापक डाक्टर दिनेश राज पन्तका अनुसार मल्लकालदेखि नेपालमा मौलिक संवतको रूपमा विक्रम सम्वत चलेको हो। भारतमा सरकारी संवत शङ्ख सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले विक्रम सम्वत शास्त्रीय सम्वत भएको बताउनुभयो। सौरमान र चन्द्रमान दुवैलाई समन्वय गरेर बनाइएको सम्वत नै विक्रम सम्वत भएको उहाँको भनाइ छ। प्रमुख सत्तारूढ दल नेकपा माओवादी केन्द्रले मधेसी मोर्चालाई वार्ता र सहमतिको माध्यमबाट समस्या समाधानका लागि अपील गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठकले मोर्चालाई वार्ता र सहमतिको माध्यमबाट समस्या समाधान गरी स्थानीय तहको निर्वाचनमा सहभागी बन्न आग्रह गरेको हो। बैठकले मधेसी मोर्चासँग निरन्तर वार्ता गरी चुनावमा सहभागी हुने वातावरण तयार पार्न सरकारलाई आग्रह गरेको छ। बैठकले पार्टीको मूल नारा माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबार तय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी गराउनुभयो। बैठकले वैशाख 9 गते 1 बजे देशका 744वटै महानगरपालिका, नगरपालिका, गाउँपालिकामा चुनावी जनसभा गर्ने निर्णय गरेको छ। साथै वैशाख 31 गतेको निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वारलाई विजयी गराउन देशैभरि घर दैलो कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। यसैगरी वैशाख 9 गतेसम्म उम्मेद्वार टुङ्गो लगाइसक्ने निर्णय गरिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनमा सहभागी नभई मधेसी मोर्चालाई नै हानि हुने बताउनु भएको छ। देउडा समाजले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले लोकतान्त्रिक पद्धतिमा निर्वाचन नै महत्वपूर्ण रहेको भन्दै निर्वाचनमा नआए मोर्चालाई हानि हुने बताउनु भएको हो। उहाँले मोर्चाको माग अनुसार नै संविधानको दोस्रो संशोधन दर्ता भएको उल्लेख गर्दै सहमतिमा आउन आग्रह गर्नुभयो। उहाँले अझै पनि मोर्चाको माग सम्बोधन गर्न आफूहरू लचिलो रहेको बताउनुभयो। सभापति देउवाले आगामी वैशाख 31 गते नै स्थानीय निकायको निर्वाचन हुने भन्दै कुनै बहानामा निर्वाचन नसर्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा एमाले नेता भीम रावलले निर्वाचन सार्ने षड्यन्त्र भइरहेको भन्दै कुनै पनि हालतमा तोकिएको समयमा नै निर्वाचन हुनुपर्ने बताउनुभयो।
एमाले संसदीय दलका उपनेता सुवास नेम्वाङले मधेसवादी दललाई आफ्ना असन्तुष्टिलाई थाती राख्दै चुनावमा भाग लिन आग्रह गर्नुभएको छ। उपनेता नेम्वाङले राजधानीमा भएको कार्यक्रममा मधेसवादी दलहरूलाई अहिलेको संविधान सबैका लागि जनताका प्रतिनिधिहरूले नै बनाएकोले आवश्यक परे देशको हित प्रतिकूल नहुने बताउनुभयो। उहाँले संशोधन गर्न सकिने भन्दै चुनावलाई सबै मिलेर सफल पार्नु पर्ने बताउनुभयो। कार्यक्रममा सद्भावना पार्टीका सहाध्यक्ष लक्ष्मणलाल कर्णले संविधान जारी भएको समयदेखि नै संविधानका केही मुद्दामा आफूहरूको विमति रहेको बताउनुभयो। उहाँले आफूहरूको असन्तुष्टि सम्बोधन नभएसम्म चुनावमा भाग लिने अवस्था नरहेको बताउनुभयो। कार्यक्रममा राजनीतिक दलका नेतादेखि कानून व्यवसायीहरू सहभागी थिए। सहभागी अधिकांश वक्ताहरूले अहिलेको देशको आवश्यकता नै निर्वाचन रहेको धारणा व्यक्त गरेका थिए। उपप्रधान एवं स्थानीय विकास मन्त्री कमल थापाले मधेसी मोर्चाले निर्वाचनमा भाग नलिए वैशाख 31 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गराउनेमा सरकार पुगेको बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा मन्त्री थापाले मोर्चासँग अन्तिम समयसम्म पनि सहमतिको प्रयत्न रहने भन्दै मोर्चा नआए पनि निर्वाचन कुनै पनि हालतमा नरोक्ने बताउनुभयो। थापाले चुनाव प्रजातन्त्रको आत्मा भएकोले वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा उत्साहजनक रूपमा सहभागी हुन सबैलाई आग्रह गर्नुभयो। उहाँले आन्दोलनरत मधेसी मोर्चालाई पनि निर्वाचनमा सहभागी गराउने उद्देश्यले नै मोर्चाको सहमतिमा नयाँ संशोधन विधेयक सरकारले ल्याएको दावी गर्नुभयो। मन्त्री थापाले सरकारले ल्याएको नयाँ संशोधन विधेयकमा मोर्चाले सहमति जनाएको भए प्रस्ताव 2/3 पारित गराउने आधार सरकारसँग रहेको स्पष्ट पार्नुभयो। उहाँले राप्रपाको विधान र प्रस्तावनमा उल्लेख शब्द निर्वाचन आयोगले एकपक्षीय ढंगले हटाउने गरी गरेको निर्णय विरुद्धमा पार्टीले यसअघि पनि विरोध तथा धरनाको कार्यक्रम गरिसकेको उल्लेख गर्दै 5 गतेसम्म निर्णय पुनर्विचारको लागि संस्मरण पत्र बुझाउने जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
नयाँ वर्षको अवसर पारेर स्वास्थ्य मन्त्रालयले मेरो नव वर्ष म स्वस्थ मेरो देश स्वस्थ अभियान सुरु गरेको छ। सुर्तीजन्य तथा मदिराजन्य पदार्थहरूको हानिकारक प्रयोगलाई नियन्त्रण गर्न र स्वास्थ्य सम्बन्धी जागरुकता जगाउन अभियान चलाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अभियानमा देशका विभिन्न मन्त्रीदेखि चिकित्सक र चिकित्सक शास्त्रका विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता थियो। साथै कार्यक्रममा जुम्बा नृत्य लगायत गायिका श्रेया सोताङ र गायक सन्तोष लामाको सांगीतिक प्रस्तुति पनि रहेको थियो।
News Express.
सरकारले मेरो नववर्ष म स्वस्थ मेरो देश स्वस्थ अभियान सुरु गरेको छ। नयाँ वर्षको अवसर पारेर स्वास्थ्य मन्त्रालयले अभियान सुरु गरेको हो। नयाँ वर्षको अवसरमा राजधानीको बसन्तपुरमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री गगन थापाले स्वस्थ भएर बाँच्न पाउनु प्रत्येक नेपालीको मौलिक हक भएको बताए। खुल्ला र स्वस्थ वातावरणमा सास समेत फेर्न नपाउँदा मानिसहरू स्वस्थसँग बाँच्न पाउने अधिकारबाट वञ्चित भइरहेको उनको भनाइ छ। आर्थिक अभावका कारण मृगौला रोगी, क्यान्सर जस्ता खतरनाक रोगहरूको उपचार गर्न नसकेर धेरैले ज्यान गुमाइरहनु परेको, तर राज्यमा पनि सीमित ढुकुटी भएका कारणले उनीहरूको स्वास्थ्य उपचार सरकारी स्रोतबाट गर्न नसकिरहेको उनले बताए। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिँदा देशको अरबौं रुपैयाँ जोगाउने उद्देश्यले पनि यो अभियान वर्षैभरि चलाइने उनको दाबी छ।
नयाँ वर्षसँगै हामीले थुप्रै कामहरूलाई अगाडि बढाउनेछौँ। मदिराजन्य पदार्थको सन्दर्भमा पहिलोपटक यो स्वास्थ्यको विषय हो भनेर मन्त्री परिषदमा स्वास्थ्य मन्त्रालयको तर्फबाट लगिएको मदिरा नियन्त्रण गर्ने, हानिकारक प्रयोगलाई नियन्त्रण गर्ने नीति एक चरण पारित भएर छलफलको क्रममा छ। यसको ऐन बनाउने कामहरू हामीहरू गरिरहेका छौँ। नियमित व्यायाम गरौँ भनेर मात्र हुँदैन, व्यायाम गर्नका निम्ति खुला ठाउँहरू हुनुपर्छ।
कार्यक्रममा सहभागी बलिउड जगतकी प्रसिद्ध नायिका मनिषा कोइरालाले स्वास्थ्य नै जीवनको अमूल्य धन हो भनेर स्पष्ट पार्न आफ्नो जीवनको स्वास्थ्य अनुभव सुनाइन्। आफ्नो जीवनशैलीलाई स्वस्थ राख्न धेरै परसम्म सोचिराख्नु नपर्ने र साना साना कुरामा ध्यान दिएर आफ्नो स्वास्थ्य स्वस्थ राख्न सकिने उनले बताइन्। दैनिक व्यायाम गरेर शरीरलाई आवश्यक मात्रामा पानी पिएर आराम गरेर शरीर स्वस्थ रहने उनको भनाइ छ।
तर मेरो लाइफस्टाइल अगर मैले चेन्ज नगरेको भए म के भनरेबल हुँदैन थिएँ कि फेरि डिजिज आउन सक्दैन थियो?
त्यसैले मैले क्यान्सरसँग के सिकेँ भने चाहिँ नि आफ्नो स्वास्थ्यलाई चाहिँ नि हामीले आफैले हेर्नुपर्छ, किनभने स्वास्थ्य भएन भने हामी लाइफको कुनै कुरामा पनि we cannot benefit, we cannot really live a good quality life if you don't have health.
मेरो नववर्ष म स्वस्थ मेरो देश स्वस्थ अभियानमा सहभागी विभिन्न क्षेत्रका चिकित्सक तथा चिकित्सक क्षेत्रका विद्यार्थीहरूले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सम्बन्धी जागरुकता जगाउन चलाएको यस अभियानको मुक्त कण्ठले प्रशंसा गरे। आम मानिसले आफ्नो स्वास्थ्यको निरन्तर उपचार गर्नुपर्ने ज्ञान भए पनि व्यवहारमा लागू नभइरहेको अवस्थामा यस खाले अभियानले थप सन्देश दिने उनीहरूको भनाइ छ। अभियानमा सहभागी सबैले म रक्सी, चुरोट र सुर्तीजन्य पदार्थ खान्न, म नियमित व्यायाम गर्छु, म स्वस्थ र पोसिलो खाना खान्छु, म नियमित स्वास्थ्य परीक्षण गराउँछु, म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु लगायतका 5 प्रतिबद्धता स्वास्थ्य मन्त्री गगन कुमार थापा सँगै जनाएका छन्।
चुरोट रक्सी सेवन चाहिँ म गर्दैन। म पोसिलो खानेकुरा खान्छु, नियमित व्यायाम गर्छु र नियमित स्वास्थ्य परीक्षण गर्छु र म आफ्नो स्वास्थ्य, मेरो परिवार, देशको समुदायको स्वास्थ्यप्रति पनि सजग रहन्छु।
74को फर्स्ट दिन नै हामीले हाम्रो कन्ट्रीको लागि भन्दा पनि आफ्नै लागि, आफू हेल्दी हुनको लागि यस्तो राम्रो काममा स्टेप चाल्यौँ। सो 74 चाहिँ एकदम राम्रो हुन्छ, हेल्दियर हुन्छ जस्तो लाग्यो। So thank you so much for organizing.
वर्ष अरू वर्ष जस्तै मनाइएको छ, तर आज जुन हाम्रो मेरो वर्ष भनेर हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत जुन एउटा प्रोग्राम गर्यो, यो कुराले चाहिँ मलाई एकदम खुसी लागेको छ। किनभने सरकारको तर्फबाट बिना पैसामा अवेरनेस बाँडिएको छ र जनताले बिना पैसामा चाहिँ यस्तो इन्फर्मेसन पाएको छ, जसले गर्दाखेरि प्रत्येक मान्छे स्वास्थ्य हुनको लागि एउटा ऊर्जा अथवा आइडिया जेनेरेट भएको छ।
यो वर्षमा चाहिँ मैले पनि आफ्नो जुन ह्याबिटहरू छ ती ह्याबिटहरूलाई चेन्ज गर्ने, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य बिग्रियो भने चाहिँ धेरै लगानी गर्नुपर्ने, अब हामी जस्तो गरिब देशका नागरिकहरू उपचारमा धेरै पैसा खर्च गर्नु पर्यो भने धेरै कुराले चाहिँ असहज भएको कारणले गर्दाखेरि प्रिभेन्सन, समस्या नै नआओस्, स्वास्थ्य समस्या नदेखाओस् भनेर चाहिँ एकदमै आफ्नो स्वास्थ्यमा, आफ्नो खानपानमा, आफ्नो दैनिकीमा, आफ्नो लाइफस्टाइलमा चाहिँ अलिकति सहज हुने, सजग हुने चाहिँ जुन प्रतिबद्धता मैले यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ प्रकट गरेँ।
विशेष गरी व्यस्त काठमाडौँको प्रदूषित सहरमा बसोबास गर्ने नेपालीहरूलाई लक्षित गरेर स्वास्थ्य मन्त्रालयले शुभारम्भ गरेको मेरो नववर्ष म स्वस्थ मेरो देश स्वस्थ अभियानमा धेरैले उत्साहजनक सहभागिता जनाए पनि स्वास्थ्य सम्बन्धी जागरुकता ल्याइहाल्यो भन्न सक्ने अवस्था भने छैन। किनकि सरदर वर्षेनी 1,86,000 व्यक्तिहरू नसर्ने रोगबाट मात्रै मर्ने गरेको हाम्रो देशको तथ्याङ्क जस्ताको तस्तै छ। स्वस्थ वातावरणमा बाँच्न पाउने हकको सुनिश्चितता गर्न सरकारको पक्षबाट अभियानात्मक कार्यक्रमहरू मात्र होइन, ठोस कदमहरू चालिनु पर्दछ र जनताहरू पनि आफ्नो स्वास्थ्यप्रति सजग रहन आवश्यक छ। यद्यपि यस खाले स्वास्थ्य सम्बन्धी अभियानले सबैमा स्वस्थ रहनुपर्छ भन्ने सचेतना भने थपेको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Sapna Thami, Kathmandu.
Hot News Express.
धुलो, धुवाँ र भिडभाडयुक्त राजधानीमा श्वास लिन पनि कठिन छ। अझ सवारी साधनका कर्कश आवाजले दिक्कै बनाएको थियो। त्यसैले राजधानीको ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि हर्न निषेध अभियान सुरु गरेको छ।
Hot News Express.
2074 सालको आगमनसँगै राजधानी हर्नमुक्त हुने क्रम सुरु भएको छ। राजधानीको ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि हर्न निषेध अभियान सुरु गरेपछि सवारी साधनबाट निस्कने अनावश्यक ध्वनि नियन्त्रण सुरु भएको छ। वैशाख 1 गते अर्थात् शुक्रबारबाट यो नियम लागू गरेको हो। तर राजधानीमा सुरु गरिएको यो अभियानप्रति सरकारवालाहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्।
अब नियम त सबै राम्रैको लागि बनाइन्छ होइन। अब पालना गर्ने कुराहरू भयो, अब यसमा चाहिँ लागू गर्ने कुराहरू भयो होइन। त्यसमा चाहिँ के भने सरकारको पनि आफूले लजिस्टिक कुराहरू चाहिँ मलाई लाग्छ नियम मात्रै बनाएर सबै पुरा हुन्छ भन्ने लाग्दैन। किनभने कतिपय नियमहरू बनाइसकेपछि त्यो नियम लागू गराउनलाई चाहिँ त्यसलाई आधारभूत कुराहरू चाहिन्छ।
यसमा चाहिँ आफ्नो आफ्नै लेन चाहिन्छ, बाइकको लेन छुट्टै, दायाँ बायाँ हिँड्नु नपाउने गरेर, अनि गाडीहरूलाई आफ्नै लेन, त्यस्तो भयो भने सजिलो हुन्छ। न त तपाईँको आफ्नो त्यो छुट्टै छुट्टै लेनमा दायाँ बायाँबाट हिँड्ने गरिसकेपछि एक्सिडेन्ट बढी हुन्छ।
काठमाडौँ उपत्यकामा दैनिक 7 देखि 8 लाख सवारी साधन गुड्ने गरेका छन्। यी सवारी साधनले अनावश्यक रूपमा उत्पन्न गर्ने ध्वनिका कारण मानव स्वास्थ्यमा गम्भीर असर पार्न गएको बताइएको छ। यो अभियान काठमाडौँमा मात्र होइन, विश्वका ठूला सहरमा पनि लागू गरिएको छ। भारतका विभिन्न सहरमा हर्न बजाउन निषेध गरिएको छ भने अन्य मुलुकमा पनि हर्न बजाउन नपाइने व्यवस्था छ। यो व्यवस्थाले संवेदनशील क्षेत्र मानिने अस्पताल, विद्यालय क्षेत्रलाई ठुलै राहत पुग्ने सर्वसाधारणको भनाइ छ।
आजबाट पनि लागू गरेको ठुलो हर्न बजाउने चाहिँ साह्रै उत्तम कुरा हो, किनभने मान्छेहरूलाई बाटो हिँड्ने जोसुकै पनि तर्सिन सक्छ, बिरामीहरू छ, बिरामीहरूलाई गाह्रो हुन्छ, हस्पिटलको नजिक हर्न बजाउँछ, त्यो चाहिँ राम्रो भएन। त्यसैले यो अहिले लागू गर्यो, साह्रै उत्तम कुरा हो, यो हुनुपर्छ।
यो चाहिँ साह्रै राम्रो हो, किन भन्दाखेरि एकदमै मन परेको थियो हर्न बजाउने, जुन बजाउनु नआउने ठाउँमा चाहिँ हर्न बजाइरहेको थिएँ, जुन अहिले आज एक गतेदेखि चाहिँ भने लागू भयो भन्ने कुराहरू भइरहेको छ, साह्रै राम्रो। यो चाहिँ अझ योभन्दा पनि अझ कडाइका साथ, नत्र भने पहिला हस्पिटल चाहिँ एरियातिर लाउनुहुन्न, हर्न बजाउनुहुन्न भन्थे, त्यहाँ पनि हर्न बजाइदिने। त्यस कारण चाहिँ यो साह्रै लापरवाही मन परेको थियो र यो गरेको चाहिँ साह्रै राम्रो हो क्या।
यो अभियानसँगै अनावश्यक स्थानमा हर्न बजाएमा रु 5000 सम्म जरिवाना गर्न सकिने अधिकार ट्राफिक प्रहरीसँग छ। यातायात व्यवस्था विभाग, काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको समन्वयमा ल्याएको यस सकारात्मक अभियानमा आम सवारी साधन प्रयोगकर्ताले मनन गर्नै पर्ने देखिएको छ। हर्न निषेध गरे पनि घुम्तीहरू र अप्ठ्यारो अवस्थामा भने हर्न बजाउन पाइनेछ। दमकल, एम्बुलेन्स र भिआइपी सवारीलाई भने हर्न तथा साइरन बजाउन निषेध गरिएको छैन। विभागका अनुसार मानव स्वास्थ्यका लागि 65 डेसिमलसम्मको आवाज आउने हर्नहरू उपयुक्त मानिन्छ, तर 120 डेसिबल आवाजसम्मका हर्नहरू प्रयोग गरिएको छ। त्यसैले जथाभावी हर्न बजाइएको पाइएमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 ग अनुसार कारवाही गरिने भएको छ। जसअनुसार कसैले हर्न बजाएमा पहिलो पटकलाई 500, दोस्रो पटकलाई 1000 र तेस्रो पटकलाई 1500 रुपैयाँ जरिवाना गरिने विभागले जनाएको छ। यो व्यवस्था लागू भएसँगै पैदल यात्रीले समेत ठाउँ कुठाउँबाट बाटो काट्ने बानीमा सुधार ल्याउने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्छौं। आजको ट्विट अफ the डेमा धुर्मुस सुन्तली निर्मित मुसहर बस्ती तथा राजधानीमा हर्न निषेध लगायतका सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटिएका छन्। नयाँ वर्ष हर्न निषेधित क्षेत्र र धुर्मुस सुन्तली निर्मित मुसहर बस्तीको बारेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। धुर्मुस सुन्तली हिरो भन्दै एक गेस्टले ट्विटर वालमा पोस्ट गरेका छन्, हिरो त धुर्मुस सुन्तली र कुलमान हुन्, भिलेन र कमेडियन बारे त के भनिरहनु पर्ला र। यता विनोद नेउपानेले ट्विटर वालमा पोस्ट गरेका छन्, भूकम्प प्राधिकरणको सीईओ धुर्मुसलाई बनाऊ, सब आउट गर, सत्य त्यही देखियो। यता सुजन घिमिरेले ट्विटर वालमा पोस्ट गरेका छन्, हर्न निषेधको बारेमा गति नियन्त्रण र लेन अनुशासनको कुनै व्यवस्था नगरी हर्न निषेध घोषणा गर्ने विश्वको सम्भवतः पहिलो महानगर, जगनहाली छाना, स्कुल नगई सिधै कलेज। यता यमुनाले ट्विटर वालमा पोस्ट गरेकी छन्, हर्न निषेधित क्षेत्रकै बारेमा वैशाख 1 देखि हर्न बजाउन निषेध छ भन्ने मात्र होइन सरकार, हर्न बजाउने माथि कडा कारबाही पनि गरियोस् र यो नियम प्रभावकारी ढंगले लागू पनि होस्। प्रमोदले ट्विटर वालमा पोस्ट गरेका छन्, खै हर्न निषेध भन्छन्, बिहानदेखि कान खाने गरेर बजिरहेको सुन्छु, त थाहा नभएर हो कि बिर्सिएर हर्नमा हात गएको हो, बुझ्नै सकिन। बाबाजीले ट्विटर वालमा पोस्ट गरेका छन्, आजबाट हर्न निषेध, ट्रक बसका पछाडि हर्न प्लिज लेख्न पनि निषेध गर्नु पर्यो, नत्र त्यसले उक्साउँछ नि।
यता डाक्टर सुनिल सिटौलाले पोस्ट गरेका छन् ट्विटर वालमा, 2074 को सूर्योदय शुक्रको बारमा परेको हुनाले यो साल तपाई आफ्नो प्रतिष्ठा एवं उन्नति चाहनुहुन्छ भने वर्षभर स्त्रीको इज्जत सम्मान गर्नुहोस्। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। हामी तपाईले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्राथमिकताका साथ प्रसारण गर्छौं। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्युज सँगै रहनुहोला। नमस्कार। Sponsored by
BS Niketan College, committed for excellence in education.
Ecotech नेपालसँगै अघि बढ्दै।
TCL Smart TV, the creative life.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.